गुड इभिनिङ गाइस र स्वागत छ सबैलाई। र अहिले चाहिँ नि म नौमसङ लालचन बस्तीको नेपाली गोर्खा मन्दिरमा आएको छु। तपाईहरुलाई यहाँको गोर्खा दुर्गा मन्दिर देखाइदिउँ र यहाँ चाहिँ नि हाम्रो गोर्खाहरूले कसरी मनान्छ भन्दै त के गरे
कसरी मनाउँछ अनि यहाँतिर चाहिँ प्रोग्राम पनि हुँदैछ आज काल रात्रि पनि हो।
प्रोग्राम पनि हुन्छ काल रात्रि। र अस्तिको वर्ष गाइस हामी आएको थिएँ, तर आधा आधा ढिलो भएर 10 बजे पुग्दिएको र प्रोग्राम खत्तम भइसकेको थियो। र अहिले चाहिँ नि हामी जल्दी आएको छु र हजुरहरूलाई यहाँको प्रोग्राम देखाइदिन्छु र हेरौँ के के हुँदो रहेछ, तपाईँहरू हेर्दै जानु।
त्यो बाहिर बाहिर पनि
र वान सेकेन्ड सबैलाई ह्याप्पी दसैँ र दसैँको धेरै धेरै शुभकामना छ। जहाँदेखि नै हाम्रो भिडियो हेर्नुहुन्छ माता रानीले हजुरहरूको सबैको मनोकामना पुरा गरिदियोस्। र भोलि चाहिँ नि हाम्रो भण्डारा पनि छ होइन भन्दै त त्यहाँ
हो, भोलि पनि हाम्रो भण्डारा चाहिँ बिहानबाट जतिजनाहरूले थाहा नभएको पनि हुनुहुन्छ नि, उहाँहरूले चाहिँ यो भिडियोको माध्यमबाट चाहिँ सम्पूर्ण हाम्रो गोर्खे परिवारलाई चाहिँ welcome छ है।
ले welcome छ है गोर्खा दुर्गा मन्दिरमा। ल गाइस हामी चाहिँ लागे तपाईँहरूले यो चाहिँ नि हाम्रो ह्याप्पी दसैँ। गाइस हामी चाहिँ पुगिसकेपछि यो हेर्न सक्नुहुन्छ यहाँ गोर्खा दुर्गा मन्दिर लालचन बस्तीको होइन, लालचन बस्ती नौमसङको। र म भित्र माताको दर्शन पनि गराउँछु हजुरहरूलाई। ल ह्याप्पी पूजा, ह्याप्पी पूजा। जाऊँ न, ठिक छ ठिक छ, अलिकति जाऊँ न, दर्शन गरिदिउँ न भित्र है। गाइस यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले। ह्याप्पी दसैँ जान्ने, ह्याप्पी दसैँ, जय माता दी। दसैँ सन्चै नि त। मिरा आन्टीहरू हुनुहुन्छ नि, कहाँ हुनुहुन्छ? हेरिराख्नुहुन्छ रामा फाउन्डेसन टिभी। दाई ह्याप्पी दसैँ। कहाँ हुनुहुन्छ अङ्कल? ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
हजुरलाई पनि अरू ठिकै छ?
ठिक हुनुहुन्छ नि?
एकदम बढिया।
अस्ति वर्ष आएको थियो हजुरलाई भेटिनँ, अहिले चाहिँ भेटेँ अङ्कल।
अच्छा अच्छा, एकदम।
सन्चै हुनुहुन्छ नि? हजुर पण्डितजी, हजुर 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 चल्दैछ।
के छ चल्दैछ तिम्रो?
र दसैँको लागि के भन्न चाहनुहुन्छ कि शुभकामना दिन चाहनुहुन्छ कि?
दसैँको लागि त एज ए हाम्रो गाउँको तर्फबाट, मन्दिर कमिटीको तर्फबाट यही भन्न चाहन्छु कि हाम्रो जति पनि यहाँ गाउँको या हाम्रो बारापत्ता जाङपाडा जति पनि हाम्रो नेपाली भाइहरू गोर्खेहरू छन्, उहाँ सबैलाई हाम्रो नङबेन साहब कमिटीको तर्फबाट धेरै धेरै शुभकामना, साथै बधाइयाँ, अरू स्वास्थ्य राम्रो रहन्, अरू हमेसा हामी यसरी नै एकत्रित भएर आगे बढ्न सकौँ, यही भन्दै धन्यवाद।
हजुर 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 जय माता दी, जय माता दी, जय माता दी, जय माता दी, जय माता दी।
जय माता दी।
नमस्ते दाई, अस्तिको वर्ष नि आएको थिएँ, योपालि आएको थिएँ, हजुरले नि के भन्नुपर्छ? हजुर हजुर दा, हजुर यो ल दा ह्याप्पी पूजा, ह्याप्पी पूजा। हजुर के भनिदिनुहोस् सानो।
यो बडा दसैँको चाडमा हामी गोर्खा दुर्गा भवानी मन्दिर कमिटी स्पोर्ट्स एन्ड कल्चरल कमिटीको तर्फबाट चाहिँ हाम्रो शिलङमा भएको र हाम्रो इन्डियामा भएको र हाम्रो विश्वमा जतिजना पनि मतलब नेपाली दाजुभाइहरू छ, दिदीबहिनीहरू, आमा छेमाहरू सबैलाई हार्दिक शुभकामना छ दसैँको बडा तिहारको। खास गरी यो पालि चाहिँ हाम्रो गोर्खा दुर्गा भवानी मन्दिरको लागि चाहिँ मतलब धेरै नै ठुलो मतलब कुरा हो भन्दाखेरि हाम्रो गोर्खा दुर्गा भवानी मन्दिरको चाहिँ 75 सालको मतलब एनिभर्सरी हामीले मनाउँदैछौँ।
सर्वप्रथम लामा फाउन्डेसनको जति पनि सहयोगी दाजुभाइहरू छ र लामा फाउन्डेसनको भाइहरू छ, उहाँहरूलाई दसैँको शुभकामना, दसैँको शुभकामना। र यस वर्ष हाम्रो मन्दिरको 75औँ वर्ष सालगिरह हो र यसलाई हामीले हिरक जयन्तीको स्वरूप मनाइरहेको छौँ। र यस दिन हामीले यो हाम्रो स्मृति चिन्हलाई प्रकाशित गरे र यसमा जति पनि हाम्रो यो गाउँ मन्दिरको लागि कार्य गरेको ती व्यक्तिहरू जो विशेष गरी आज हाम्रो बिच छैन र उहाँलाई स्मरण गर्न हामीले यो स्मृति चिन्हलाई प्रकाशित गरेको हो। साथै यसमा हाम्रो ती पुराना मन्दिरका पुराना दिनहरू, पुराना समयको त्यो तस्बिर, सुन्दर सुन्दर तस्बिरहरू पनि छ जसले हाम्रो मन्दिरको याद गराउँछ। र म सबै हाम्रो यो च्यानल हेर्ने भ्युवर्सहरूलाई भन्छु कि हाम्रो सानो सानो ठाउँबाट यसरी हामीहरू गोर्खा दाजुभाइहरू बसेर आफ्नो संस्कृति अनि आफ्नो हाम्रो जो सभ्यतालाई दर्शाइरहेको छौँ, यसरी नै हामी पारम्परिक निरन्तर गर्दैछौँ। यति भन्दै म तपाईँहरूको
ह्याप्पी दसैँ। हजुर हजुर, thank you aunty. हजुर।
हजुर हजुर हजुर, आज आएको नि त, यहाँ पनि देखाइदिउँ हाम्रो गाउँसँग। हजुर हजुर, यहाँको देखेँ हजुर, अलिअलि प्रोग्रामहरू पनि देखाइदिन्छु। र सानो के
बडा दसैँको धेरै धेरै शुभकामना, माता रानीको कृपा, माता रानीको आशीर्वाद सबैमाथि हमेसा रहोस्। र हामी यहाँ गोर्खा दुर्गा भवानी मन्दिर लङमेन सङ्घले यसपालि मन्दिरको स्थापना भएको 75वां दिवस मनाउँदैछौँ र सबै प्रोग्रामहरू एकदम धुमधामले उत्सवको साथमा हामीले मनाउँदैछौँ। र यसमा सबसे धेरै कन्ट्रिब्युसन चाहिँ नि हाम्रो कल्चरल ग्रुप, हाम्रो
हजुर
युथहरूले गरिरहेछ। र यहाँ चाहिँ हुन्छ हाम्रो युथको, हाम्रो कल्चरल ग्रुपको सेक्रेटरी मेरो भाइ कमल सुनार र साथमा यो सबै कार्यक्रमलाई सक्सेस गर्नुको लागि चाहिँ नि मन्दिर कमिटी र हामी महिला समिति पनि साथमा छौँ र गाउँको सबैजना नै यसमा सहयोगी छ, सबैले आफ्नो आफ्नो सहयोग दिइरहेको छ।
हजुर, महिला समिति
र शिलङभरिको बसेको, भारतभरिमा बसेको हाम्रो गोर्खालीहरूलाई सबैलाई बडा दसैँको फेरि एकबार धेरै धेरै शुभकामना।
शुभकामना। शुभ चाहिँ नि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ नि यो पकड्तला।
यो चाहिँ हामी राम्रो फाउन्डेसन
आज चाहिँ नि हामी यहाँ नौमसङको दुर्गा मन्दिर, नेपाली गोर्खा दुर्गा मन्दिरमा आएको छु। र स्पेसली आज चाहिँ नि 75 इयर्स पनि भएको रहेछ होइन दाइ, 75 इयर्स पनि भएको रहेछ। र त्यही हो, म पुगिसकेको छु, भर्खरै दाइहरूसँग पनि बातचित गरेँ। र अरू म यहाँ प्रसादहरू पनि देखाइदिन्छु नि त यहाँ। आन्टी जय माता दी, यो प्रसाद चाहिँ नि के को हो आन्टी? प्रसाद के मतलब?
प्रसाद आज हलुवाई प्रसाद, आज हामीले यो हलुवाई प्रसाद बाँड्दैछौँ।
हजुर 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 हजुर
हिजो हाम्रो यहाँ खिचडी दिएको थियो, खिचडी हामीले हिजो बेलुकासम्म बाँड्यौँ।
हजुर हजुर,
आज चाहिँ यो बिहानदेखि हामीले 2 बजीबाट यो हलुवाई हामीले
यो हलुवाई हुँदैछ नि। र ह्याप्पी दसैँ, ह्याप्पी दसैँ हजुरहरूलाई नि, ह्याप्पी दसैँ आन्टी, ह्याप्पी दसैँ।
बाँड्दैछ। आज तपाईँहरूलाई पनि ह्याप्पी दसैँ।
ल गाई हजुर, अँ दा नि राँगो काट्ने दाइ नि, राँगो नि आइसकिसक्यो, भोलि भोलि आन्छ होइन, 4 बजे आन्छ।
को राम्रो काट्ने हाम्रो।
ल बेस्ट अफ लक। एकै पालीमा काट्नुपर्छ है, गोर्खेको नाम राख्नु पर्यो नि। अँ हो, बेस्ट अफ लक दाइ भनेर।
ल ल ल, ह्याप्पी दसैँ सबैलाई।
ह्याप्पी दसैँ है दाइ, ह्याप्पी दसैँ, ह्याप्पी दसैँ दाइ, यहाँ भनिदिनु ह्याप्पी दसैँ, ह्याप्पी दसैँ दा, happy Dashain.
Next performers चाहिँ छन् the Flexers. They'll be coming to flex their talent on the stage. And I also request Little Star Crew to please be ready after this.
Little Star Crew, contestant number 7.
Hello बहिनीहरू, happy Dashain, happy Dashain, happy Dashain दाइहरू। अरे मेरो दाइ ह्याप्पी दसैँ। यो रामा फाउन्डेसन हो, यस हजुर हो, ओ देखिरहनु दाइ ठिक हुनुहुन्छ नि हजुर। ओ ल भाइहरू दामी पर्फर्मेन्स है दाइ भन्न, thank you uncle भन्दैछ केटाहरूले। ल तुमको भिडियो आन्छ मेरो च्यानलमा है, रामा फाउन्डेसन टिभी। मेरा चैनल का नाम है रामा फाउंडेशन टीवी है। इंस्टाग्राम में भी हम पूरा शूट किया आप लोग, हाँ आएगा वहाँ पे, हाँ शेयर करो और सब्सक्राइब करो। और एक बोल देना हल्का रमाइलो। यो
अकल का मारा है रे तू, लड़के और लड़के कहाँ से आया है रे तू, प्यारा है शक्ल से अकल का मारा है रे तू। हाँ चल गई, हाँ चल।
आम्बो नि, यो चौरा गाउँ त साह्रै राम्रो रहेछ हौ साइला।
हो त नि है।
यति राम्रो गाउँको सोल्टिनीहरू झन् कति राम्रो राम्रो होला है।
बाजे, नाच्ने ठाउँ यतै हो।
हो बाबु। लु जेठा, बल गर है, ससुराली चौरा गाउँ नै बनाउनु पर्छ। हेरौँ के हुन्छ साइला।
तिम्रो त स्वरमै जादु छ, पाइहाल्छौ नि।
त्यस्तो पनि होइन हौ।
ह्याप्पी पूजा भनिस् त, ह्याप्पी पूजा। ओके गाइस, अब यहाँदेखि निक्लेको हामीलाई अर्को जग्गा जान छ र जति सकेको मैले सुट गर्थेँ दाइ है, जति सकेको है। ह्याप्पी दसैँ। र अब यहाँदेखि निक्लिन्छु। ह्याप्पी दसैँ दाइहरू है, ह्याप्पी दसैँ। ल thank you है सबैलाई। जति सकेको मैले सुट गर्थेँ। अब यहाँदेखि नेक्स्ट जग्गा जान छ हामीलाई होइन, र त्यही हेरिराख्नु, बनिराख्नु, कहाँ जान्छु के गर्छु सब कुछ अपडेट दिनेवाला छु गाइस है। स्टे ट्युन, फेरि भेटौँ। ह्याप्पी दसैँ भन छु त, भिडियोमा छस्, के भन्न चाहन्छस्? हो, रामा फाउन्डेसन हेर्छ ल है। ह्याप्पी दसैँ, ह्याप्पी दसैँ मेरो भाइहरू, ह्याप्पी दसैँ बहिनी, ह्याप्पी दसैँ, ह्याप्पी दसैँ। हल्का रमाइलो भन्छ न यो दामी, हल्का रमाइलो, हल्का रमाइलो। ओहो नि, अच्छा गाइस, ल बाई। ल गाइस, मजा लाग्यो है यहाँ। अब हल्का हल्का रमाइलो पनि भन्दैन त। हेलो ह्याप्पी पूजा भन्दै कस्तो ठिक छस्? अस्ति वर्ष नि भेटेको थिएँ नि र आज नि भेटेछु है। र हामी त ढिलो भएर जानु पर्यो नि त है।
के कन्सर्ट बज्दैन योपालि यहाँ?
कहाँ यहाँ हुँदैछ त कन्सर्ट चाहिँ अब सुरु हुन्छ। अब अलिअलि छिटो अर्को जग्गा जानु छ नि त, 10 बजीसम्म प्रोग्राम खत्तम छ नि त भाइ। ल फेरि भेटौँ है। ल ल गाइस, अब यहाँदेखि हामी निक्लेको र हाम्रो बाइक चाहिँ उठेको छ। अब यहाँदेखि कहाँ हुन्छ तपाईँहरू हेर्दै जानु है, रमाइलो हुन्छ।